Welcome everyone and welcome once again to the paramedical dose of Entrance Dose, and it's me Bhavesh Bist, a final student studying at IOM and a paramedical coordinator. आज चाहिँ हामी यो भिडियो मार्फत with the family of Entrance Dose is going to plan a live classes for the paramedical sessions है। जुन तरिकाले हामीले with the rush of time last year हामीले सक्दो हाम्रो छोटो टाइम बापत हामीले सक्दो कन्टेन्टहरू दिएर स्टुडेन्ट्ससँग फाइनलसम्म हेल्प गरेका थियौँ, त्यही तरिकाले हैन एनालाइजिङ अल the situations है हामीले चाहिँ यो इयर चाहिँ हैन with the new year offer हैन न्यू इयर न्यू तरिकाले चाहिँ हामीले हप्ताको 6 घन्टा है हप्ताको 6 आवर्सको हामीले लाइभ क्लास हुनेवाला छ र प्रत्येक पारामेडिकल सेसन्सहरूको लाइक त्यो बिएमएस होस्, बिएमएलटी होस्, बिपिटी होस्, बिफार्मा होस्, सबै पारामेडिकल कोर्सेसहरूको हैन जो हाम्रो डिप्लोमा ब्याकग्राउन्डबाट हुनुहुन्छ अथवा कसैलाई ब्याकअपको तरिकाले पारामेडिकललाई हेर्नु भएको छ भने सबैको लागि एकदमै फ्रुटफुल हुनेवाला छ र एकदमै है एकदमै कन्भिनियन्ट तरिकाले हामी अगाडि बढ्नेवाला छौँ। सो है अब यो क्लासमा के कसरी क्लासेसहरू हुन्छ हैन, हामीले के के कुरा इन्क्लुड गर्छौँ यसमा है र कसरी हामीलाई बेनिफिसियल हुन्छ त हामीले पारामेडिकलले किन लिने है लगायतका थुप्रै कुराहरूलाई को कोले दिन मिल्छ पारामेडिकल इक्जाम्सहरू, हामी प्लस टूबाट छौँ हामीले कसरी डिल गर्ने हैन र इन्ट्रान्स डोजको नयाँ लाइभ क्लास है नयाँ जुन सेसन स्टार्ट भइरहेको छ त्यसमा हामीले कसरी इनरोल हुने हैन, कस्टिङको कुराहरू सबै हामीले भिडियोमा डिस्कस गर्नेवाला छौँ। सो गेट इन्टु it है त। अब यो जुन पारामेडिकल क्लास छ, पारामेडिकल क्लासमा चाहिँ मेन कुरा भनेको है अब यसमा चाहिँ नर्मल्ली हामीले यसमा के डिल गर्नेवाला छौँ भन्दाखेरि डेली लाइभ क्लास हुनेवाला छ है। मैले भनिसकेँ है एराउन्ड हाम्रो 6 to 7 आवर्सको क्लास हुन्छ विकली है, यो कुराहरू यसमा इन्क्लुड हुनेवाला छ। र अर्को भनेको पास्ट इयर क्वेसन्स है, यो एकदमै इम्पोर्टेन्ट छ है। PYQ भन्छौँ हामीले, प्रत्येक है लास्ट इयरमा कतिवटा क्वेसन्सहरू आयो, कताबाट आयो, कुन हामीले सबै एनालाइसिस गरेर होइन हाम्रो जुन पहिला पारामेडिकलमा नाम निकाल्नु भएको स्कलरहरू हुनुहुन्छ उहाँहरूले एकदम स्पेसल गाइड क्लास गर्नुहुन्छ है, त्यो पनि इन्क्लुड गरेको छु मैले, स्पेसल गाइडेन्स भनेर रहेछ। तर स्पेसल गाइडेन्समा के हुन्छ त भन्दाखेरि यसमा चाहिँ जो हाम्रो लास्ट इयर होइन अथवा त्यहाँभन्दा अगाडि जुन हाम्रो इन्ट्रान्स डोजको फ्यामिलीबाट गएर होइन डिफ्रेन्ट पारामेडिकल कलेजेसहरूमा आफ्नो करियर पर्स्यु गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी अगाडि बढ्नुभयो त होइन, धेरै साथीभाइहरू डिप्लोमाबाट हुनुहुन्छ उहाँहरूले कसरी अगाडि गरेर आफूले कसरी कुराहरू सल्भ गर्नुभयो, फिजिक्स र केमिस्ट्रीको डाउट्सहरू चाहिँ कसरी आफूले डिल गर्नुभयो त होइन, यी सबै कुराहरू चाहिँ हामीले यसमा डिस्कस गर्नेवाला छौँ है। र यसमा 20 marks coverage of all topics भनेको छ, सबै कन्टेन्टहरू है लाइक सबैको 20 मार्क्स जुन स्पेसिफिक टपिकहरू छ त्यो हामीले एकदमै मजाले है एकदमै मजाले यसमा डिस्कस गर्नेछौँ भनेर यसमा इन्क्लुड गरेको छ है। यो सबै कोर्सेसको लागि यो हजुरहरूलाई थाहा छ होला, B pharmacy, B optometry, MLT, perfusion है। प्रत्येक हाम्रो विकमा 6 घन्टाको लाइभ क्लास हुनेवाला छ, ताकि जुन हाम्रो पिसिबिजेड र म्याटको जुन 180 मार्क्सको बल्क टपिक छ है त्यो हाम्रो तरिकाले आफ्नो तरिकाले रिभिजन हुँदै गरोस् होइन, आफ्नो तरिकाले पढ्दै गरौँ र 20 मार्क्स स्पेसिफिक होइन जुन we all know that and 20 marks is not a joke for exam है। सो त्यसलाई डिल गर्ने तरिकाले होइन कसरी हुन्छ होइन त्यो 20 मार्क्स त्यहीँ पढ्नुभयो भने हजुरहरूले फर्दर है एकचोटि हेर्दा पुग्ने तरिकाले हामीले डिल गर्नेवाला छौँ है। र यो चाहिँ अफर है न्यु इयर अफर भनेर चलाइरहेको छौँ। र यो क्लासको कस्टको कुरामा चाहिँ है क्लासको कस्टको कुरामा चाहिँ हाम्रो अहिले नयाँ ब्याच चलिरहेको छ है। यदि त्यो ब्याच लिनुहुन्छ भने है अहिले 7000 रुपिज छ है, हाम्रो 10,000 रुपिज हो, अहिले अफर छ, अफर भएको कारणले गर्दाखेरि होइन you will get that class in only in 7000। And होइन दाइ म अब जस्ट पारामेडिकल लिन्छु भन्नुहुन्छ भने है here is the offer है, 4000 हो, अहिले लिनुहुन्छ 2000, 50% अफ छ है। हामीले फर्स्ट 50 स्टुडेन्टहरूलाई चाहिँ हामीले 50% अफ दिन लागेको छौँ। सो होइन त्यो मैले लिङ्क पनि टेलिग्रामको यो युट्युबको डिस्क्रिप्सनमा राखिदिन्छु है, त्यहाँबाट गएर नोट्सहरू होइन फर्दर सबै कुराहरू होइन त्यो म्याथको पिसिबिजेड सबै कुराहरू पनि छ त्यहाँ है, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यसमा कसरी इनरोल हुने भन्ने कुराहरू होइन एपको लिङ्क अनि इन्ट्रान्स डोज हाम्रो वेबसाइट छ त्यसको कुराहरू पनि मैले हाम्रो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ टेलिग्राम लिङ्कमा जोइन हुन सक्नुहुन्छ है। र फर्दर केही पनि डाउट भयो भने मेरो नम्बर पनि छ, त्यहाँ गएर मलाई मजाले मेसेज गर्न सक्नुहुन्छ है त। र धेरै ढिलो नगरेर है अब यसमा चाहिँ है मैले मेन कुरा भनिहालेँ है, यही कुरो छ है, यही कुरो छ। यसमा मैले अब टेलिग्रामको लिङ्क है, टेलिग्रामको लिङ्क मैले यहाँ तल राखिदिन्छु है, त्यो त्यहाँ गएर डिस्कस गर्न सक्नुहुन्छ टेलिग्रामको लागि। अनि इन्ट्रान्स डोजको हाम्रो एप छ है, गर्नु भएको छैन भने एप स्टोर अथवा प्ले स्टोर है त्यहाँ गएर हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ है त। फर्दर फ्री नोट्सहरू छ, फ्री भिडियोजहरू पनि एभाइलेबल छ त्यहाँ। र अर्को भनेको थ्योरी क्लासेस है, थ्योरी क्लासेसको कुरा आइहाल्यो। यसमा लाइभ र रेकर्डेड टाइम भ्याउनु भएन, लाइभ रेकर्डेड पनि हेर्न भ्याउनुहुन्छ है। अब PYQ भइहाल्छ, डिपिपी भन्छ, डिपिपी भनेको डेली प्र्याक्टिस पेपर है, प्रत्येक प्र्याक्टिस पेपर हामीले कसरी डिल गर्ने भन्ने कुराहरू यसमा इन्क्लुडेड हुन्छ र गाइडेन्स हुन्छ है स्पेसल। अब डिप्लोमाबाट जो जो हुनुहुन्छ उहाँहरूलाई होइन मैले अगाडि नै भनिसकेँ है, एकदम स्पेसल कोर क्लास भनेर हामीले लन्च गरेर आएको छौँ है। र होइन अब है अब हामीले चाहिँ अब यसपछि हामीले चाहिँ मेन बुझ्नुपर्ने भनेको सिलेबस अफ पारामेडिकल डोज है। अब के अरे syllabus of paramedical exam, paramedical इक्जामको syllabus के हो त है, सिलेबस के हो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। यसमा चाहिँ है, physics 40 marks, chemistry 40 marks, biology 80 marks र म्याथ जुन छ हाम्रो त्यो 20 मार्क्स है। र जुन स्पेसिफिक 20 मार्क्स छ है, फर्दर स्पेसिफिक 20 मार्क्स छ, त्यसको छुट्टै सिलेबस हुने गर्छ है, छुट्टै सिलेबस हुने गर्छ। र त्यसो हामी त्यही कुरालाई चाहिँ हामीले डिल गर्छौँ। प्रत्येक लाइभ क्लासेस हुन्छ, क्लासेस पछि क्वाड हुन्छ, क्वाड पछि डिपिपी हुन्छ, त्यसरी चाहिँ हामी अगाडि बढ्ने गर्छौँ है। र यसमा चाहिँ है फर्दर मैले प्रत्येकको है सर्टेन थ्रोली मैले सिलेबस राखिदिएको छु है। यसको पिडिएफ त्यो टेलिग्राम लिङ्कमा एभाइलेबल हुन्छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। अब यसमा हामीले डिल गर्ने कुराहरू भनेको है, let's get from the B optometry है। बी अप्टोमेट्रीमा मैले भनिसकेँ टोटल 15वटा क्लासेस। यसमा नर्मल्ली एनाटोमी अफ आईको कुराहरूदेखि लिएर यस्तै भिजुअल पाथवे होइन, अरू के अरे हाम्रो स्पेक्ट्रल साइन्सहरूको कुराहरू होइन, भिजुअल फिल्डको कुराहरू, यस्ता कुराहरू चाहिँ हामीले डिल गर्छौँ है। र यसपछि क्वाड हुन्छ, क्वाड प्लस डिपिपी गर्छौँ हामीले है। अब यसै गरी अर्को भनेको बिएमएलटीको क्लासेसहरू छ। बिएमएलटीको लागि हामीले नर्मली जुलोजीमा पढेका कुराहरू धेरै हुन्छ नि, हेमेटोलोजीको कुराहरू छ होइन, अर्को चाहिँ भनेको हजुरको एनिमिया, बोन म्यारो होइन, यस्तै अब हिस्टोप्याथोलोजी पनि यसमै हुन्छ, माइक्रोबायोलोजी हुन्छ, प्यारासाइटोलोजी हुन्छ है। यी कुराहरू चाहिँ हामीले यसमा डिस्कस गर्छौँ है, यी कुराहरू चाहिँ हामीले यसमा डिस्कस गर्छौँ है। माइक्रो इम्युनोलोजीको कुराहरू, भाइरोलोजी जुन हजुरहरूले बोटनीमा पढिसक्नु भएको हुन्छ धेरै कुराहरू चाहिँ है, हामीले त्यस्तो मजाले मैले क्लास पनि एलोकेट गरिदिइसकेको छु, यही तरिकाले हामीले अगाडि बढ्छौँ है त। अर्को भनेको चाहिँ के छ भन्दाखेरि बिएमएस है। बिएमएस एकदमै मेन भनेको त्यसमा बेस प्लस ब्याकग्राउन्ड चाहिन्छ है। धेरै कुरा नेपालीमा हुन्छ र डिल गर्न गाह्रो हुन्छ, and it can be a होइन एकदमै मजाको करियर है, एकदमै मजाको ब्याकअप फर you, because होइन डक्टर लेख्न पाइन्छ। हजुरहरूले एमबिबिएस बिडिएस पछि केही सोचिराख्नु भएको छ भने you can get into it है। सो यसमा पनि यो टपिकहरू विथ निमोनिक्स एन्ड मजाले है, कुनै पनि नबुझ्ने तरिकाले हामीले अगाडि बढ्नेवाला छैनौँ र बेसबाट हामी जानेवाला छौँ है। यो कुराहरूमा पनि नर्मली आयुर्वेद भनेको के हो है, आयुर्वेदको हाम्रो ट्रिटमेन्ट कन्सेप्टको त्रिदोषको कुराहरू, अग्निको कुराहरू है, काय चिकित्सा होइन, स्त्री रोग, सबै कुराहरू चाहिँ हामीले आयुर्वेदमा डिस्कस गर्नेवाला छौँ है। अर्को भनेको बिएससिएमआइटी अथवा रेडियोलोजी भन्ने कुरा छ। रेडियोलोजी पनि हामीले यसमा डिस्कस गर्नेवाला छौँ। यसमा नर्मल्ली है इमेजिङ मोडालिटीको कुराहरू आउँछ होइन, अब साइनस कसरी हेर्ने होइन, कति हामीले केबी रेन्जहरूको कुराहरू छ है, यी कुराहरू हामीले यसमा बिएससिएमआइटीमा डिस्कस गर्नेवाला छौँ है। यसै गरी अब last but not the least है बिपिएच है, फर्दर अरू कोर्सेसहरू पनि छन्, त्यसको सिलेबस मैले टेलिग्राममा राखिदिन्छु। बिपिएचमा नर्मल्ली हजुरहरूले धेरै कुरा सुनिराख्नु भएको हुन्छ, बट एकदम फर्दर वेमा एकदम मजाले है अलिक डिपली पढ्न पर्ने हुन्छ। धेरै कुराहरू त कम्युनिकेबल डिजिज है, determination of health and illness, non communicable, यस्तो यस्तो कुराहरू भयो। अब अलिकति अलि हाम्रो अनफ्यामिलियर टपिक भनेको बायोस्टेट हुन जान्छ है। पछि गएर रिसर्चको फिल्डमा हजुरहरूलाई होइन बिपिएच पढ्नेहरू एमपिएच गर्दै हुनुहुन्छ त उहाँहरूलाई एकदमै है यो बायोस्टेट भन्ने टपिकमा चाहिँ हामीले मजाले डिस्कस गर्छौँ है, किनकि अरू टपिक भनेको हजुरले जुलोजी यताउता रिलेट गर्नुभयो भने सजिलो हुन्छ होइन, पढ्नलाई सजिलो हुन्छ। बट बायोस्ट्याटको कुराहरू होइन एनसिडीमा पनि अलिअलि गाह्रो छ है, एनसिडीमा पनि अलिकति स्पेसिफिक क्वेसन्सहरू आइदिन्छ, यी कुराहरूलाई हामी यसमा डिस्कस गर्छौँ है त। हो, यसरी चाहिँ 20 मार्क्स स्पेसिफिक गरेको छ है, कसरी जान्छौँ के गर्छौँ भन्ने कुरो भयो है। र नेक्स्ट क्वेसन है, र फर्दर।